दर्शकवृन्द नमस्कार, बोल्दैछु परशुराम श्रेष्ठ। यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, आज पनि अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग गर्नेछ। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ साधारण तर महत्त्वपूर्ण कुराहरू। दर्शकवृन्द, कमिलामा के तागत छ र? खुट्टाले हल्कासँग कुल्चिदियो भने पनि मरिहाल्छ। तर त्यही तुच्छ कमिला हात्तीको सुँडभित्र पसेर टोकिदियो भने हात्ती मर्न पनि सक्छ। दर्शकवृन्द, धेरै मानिसहरू भन्दछन् कि साना साना कुरामा ध्यान दिनु हुँदैन। उनीहरू गलत भनिरहेका छन्। कुरो सानो या ठुलो, आखिरी कुरा त कुरा नै हो। एउटा घटना मात्र पनि हुन सक्छ, जीवनसँग सम्बन्ध राख्ने कुनै क्षण पनि हुन सक्छ। त्यसको प्रभाव जीवनमा पर्न सक्छ र पर्छ पनि। दर्शकवृन्द, परमाणु बमको शक्तिसँग संसारका सारा मानिसहरू परिचित छन्। परमाणुबाट नै परमाणु बमको निर्माण या जन्म हुन्छ। यही बमले हजारौं कोस परबाट खसालेर कोसौं क्षेत्रफलको जमिनमा विध्वंस लीला मचाउन सकिन्छ, मचाउन सक्छ र मचाएको छ पनि। संसारले जापानको दुई सहरमा भएको विध्वंस देखेकै छन् या सुनेकै छन्। आज पनि जापानको हिरोसिमा र नागासाकीमा विध्वंसको अवशेषहरू बाँकी नै छन्। दर्शकवृन्द, एउटा सानो तुच्छ कमिला छ। तपाईँ भन्न सक्नुहुन्छ कमिलामा के नै पो शक्ति हुन्छ र, तर त्यसको तागत भने यति ठुलो हात्तीको सुँडमा पस्यो र त्यसले टोक्यो भने हात्तीलाई मारिदिन सक्छ। अनि सानो भनेर हुन्छ त? थोरैभन्दा थोरै पोटासियम साइनाइड जिब्रोमा पर्न साथ मान्छे मरिहाल्छ। त्यो विषको स्वाद कस्तो थियो भनेर ऊ बताउन पनि सक्दैन। एउटा सानो भनाइले मान्छेको जीवन नै बदलिएको घटनाहरू पनि तपाईहरूले सुन्नुभएकै होला। एउटा सानो औषधिको गोलीले यत्रो ठुलो शरीरको दुखाइलाई निको पार्न सक्छ। एउटा धागो छिनालिदिनुहोस्, तानाबाना सब अस्तव्यस्त हुन्छ। एउटा गिटारको एउटा तार चुडालिदिनुहोस्, सबै सुर बेसुर हुन्छन्। हेर्नुहोस् त, यस्ता कुराहरू साना साना छन् तर यिनीहरूको महत्त्व कति हुन्छ। सानो भनेर हुन्छ, हेला गर्नुहुन्छ त? पक्कै पनि हुँदैन। दर्शकवृन्द, तपाईँले जेम्स वाटको नाम सुन्नुभएकै होला। त्यो सानो फुच्चे केटो घरका लागि निकम्बा या काम नलाग्ने खालको थियो। ऊ जहाँ बस्थ्यो त्यही नै धेरै बेरसम्म बसिरहन्थ्यो, केही कुरामा घोत्लिरहन्थ्यो र एउटै चिजमा घन्टौँसम्म एकोहोरिरहन्थ्यो। यो उसको स्वभाव नै बनिसकेको थियो। यसले गर्दा उसले बेला बेलामा आफ्नो मान्छेको गाली खानु पर्थ्यो, हप्काई खानु पर्थ्यो। सानोभन्दा सानो कुरामा ध्यान दिने जेम्सको बानीले गर्दा हेर्नुहोस् त, विश्वले कस्तो ज्ञान पायो, कस्तो नयाँ चिज दियो उसले। बाफको शक्तिले रेल, ठुला ठुला कल कारखाना र मेसिन चल्न सक्छ भन्ने कुराको ज्ञान दिलायो। जेम्स वाटको समयभन्दा पहिले पनि अगेनमा बसालिएको कितलीबाट पानीको बाफ बाहिर ननिस्किएको होइन, निस्किरहन्थ्यो। तर बाफको शक्तिलाई कसैले पनि चिन्न सकेनन्, कसैले यति सानो कुरामा ध्यान दिन सकेनन्। जेम्स वाटले कितलीको ढकनी बिस्तारै खटखट उफ्रिरहेको देखे। बाफमा लुकेको शक्ति पत्ता लगाए। जेम्स वाटले संसारलाई ठुलो गुण लगाइदिए। स्टिभेनले यही शक्तिको प्रयोग गरेर सर्वप्रथम रेलको आविष्कार गरे। दर्शकवृन्द, ट्रोजन युद्ध किन भयो? कैयौँ दिनसम्म घेराबन्दी र ठुलो नरसंहार किन भयो? कारण यति सानो, यति तुच्छ र साधारण छ कि त्यो हो हेलेन नाम गरेकी स्त्रीको सुन्दर अनुहारले गर्दा। यो कुरा सुन्दा पनि अचम्म लाग्छ, होइन त? दर्शकवृन्द, सलाईको काँटी कति सानो हुन्छ, तर यसले सारा सहर जलाएर ध्वस्त पनि बनाइदिन सक्छ। यस्ता घटनाहरू घटिरहेका हुन्छन्। साना बालकहरूले खेल्ने क्रममा पनि यस्तो गरेको घटनाहरूले धेरै विध्वंस मचाएको छ, जुन कुरा हामीले भोग्न र सुन्ने गरेका पनि छौँ। दर्शकवृन्द, यी र यस्ता झिना मसिना कुराहरू त्यही पछि गएर ठुला हुन्छन्। प्रत्येक व्यक्तिको जीवनमा साना साना कुराहरू आइरहन्छन् र धेरैजसो व्यक्तिहरू यस्ता कुरालाई उपेक्षा पनि गर्दछन्, त्यसप्रति खासै ध्यान दिँदैनन्, साधारण कुरा भनेर टारिदिन्छ। त्यही साधारण कुराले त कहिलेकाहीँ पत्याइ नसक्नुको परिणाम निम्त्याउँछ। अमेरिका संसारकै धनी र शक्तिशाली देश हो। त्यही संयुक्त राज्य अमेरिकाको राजधानी वासिङटनमा छ। यो प्रसिद्ध सहरको जन्म एउटा अति साधारण घटनाबाट भएको थियो। दुर्घटनाको बारेमा सुन्दा पनि हाँसो उठ्छ। एउटा टाँगा बाटोमा पल्टिएको थियो। त्यसमा सवार व्यक्तिहरूलाई केही चोटपटक पनि लागेको थियो। यस्ता घटना त बारम्बार घटिरहन्छन्, ठुलो कुरा नै भएन। तर टाँगा पल्टिनुको कारणबाटै वासिङटन नगर बसालियो। दर्शकवृन्द, भारतवर्षमा महाभारत नामक प्रसिद्ध युद्ध भएको थियो। परापूर्वकालमा कौरव र पाण्डवहरूको यो युद्ध भयङ्कर नै थियो। यो युद्धको धेरै कारणहरूमध्ये एउटा कारण थियो द्रौपदीले दुर्योधनलाई गिज्याएको, खिज्याएको। पाण्डवहरूको राजधानी इन्द्रप्रस्थमा द्रौपदीले एकपटक दुर्योधनलाई कुरै कुरामा अन्धोको छोरो पनि अन्धो भनिदिएका थिए। बस पुगिहाल्यो। यो कुरा यति साधारण थियो, रमाइलोकै लागि भनिएको थियो। तर यो कुराले दुर्योधनलाई साह्रै बिज्यो। मन मनै उसले बदला लिने प्रण पनि गर्यो र बदला लिएर नै छाड्यो। कौरवले जुवामा पाण्डवलाई हराई द्रौपदीलाई समेत जिते। उसलाई अपमानित गरियो, पाण्डवलाई राज्यबाट पनि निकालियो। युद्धको बिउ रोपियो। एउटा मामुली कुरा भयङ्कर युद्धको कारण बन्यो। कुरा साधारण नै थियो। मानिसको बोली पनि त्यस्तै हुन्छ। बोल्नु साधारण कुरा हो, तर त्यही बोलीको कारण नै कसैले ताली पाउँछ भने कसैले गाली पाउँछन्। मिठो बोल्ने मानिसलाई धेरैले मन पराउँछन् भने कसैको केही नबिगारे पनि उसको बोली राम्रो छैन या रुखो छ भने कसैले पनि उसलाई मन पराउँदैन, उसलाई रुचाउँदैन। बोल्नु पनि त एउटा साधारण कुरो नै हो। दर्शकवृन्द, संस्कृतका महाकवि कालिदास अनपढ र मूर्ख थिए। उनकी पत्नी विदुषी थिइन्। विवाह अगाडि उनी कालिदासलाई विद्वान ठान्थिन् भने विवाहपछि उनले मूर्ख पाइन्। उनले प्रेरणा स्वरूप केही शब्द मात्र भनेकी थिइन्। त्यही सानो कुरा कालिदासको मनमा नराम्ररी जमेर बस्यो। उनी घरबाट निस्केर गए। जब फर्केर आए पत्नीभन्दा विद्वान भएर आए। उनले संस्कृतमा जे जति साहित्य रचना गरे त्यसको मूल्याङ्कनको कुनै सीमा छैन। वाल्मीकि सुरुमा रत्नकार डाकुको रूपमा कुख्यात भएका थिए। जब वाल्मीकि ऋषिहरूलाई लुटपाट गर्न पुगेका थिए, एक ऋषिले सोधे, यो सब अपराध कसका लागि गरिरहेका छौ? जुन परिवारका लागि यो गरिरहेका छौ, के तिम्रो परिवारजन तिम्रो पापको फल भोग्न पनि तयार छन् त? यो सानो र सामान्य प्रश्न थियो, तर वाल्मीकिको मनमा खैला बैला मचाउन सफल भयो। वाल्मीकि ऋषिहरूलाई डोरीले रुखमा बाँधेर घर आए। घरमा उनले परिवारको को को सदस्यहरूलाई त्यस पापको सजाय भोग्न तयार छ भनी सोधे। पत्नी, आमा, बुवा, भाइ, बहिनी, छोरा, छोरी सबैले एक मुखले उत्तर दिए, जसले पाप गर्छ उसैले पापको फल पनि भोग्नुपर्छ, अरूले भोग्दैनन् भनेर जवाब दिए। दर्शकवृन्द, कुरा यति नै थियो, साधारण नै थियो। वाल्मीकि गम्भीर भए। उनीभित्रको मान्छे बिउजियो। त्यही सानो कुराले वाल्मीकिलाई यति प्रभाव पार्यो कि उनको जीवन नै बदलियो। त्यसपछि उनले तुरुन्तै ऋषिहरूलाई बाँधेको डोरी फुकालिदिए र माफी मागे। त्यसपछि उनले गहिरो अध्ययन गरे। भाषा र शास्त्रको अध्ययनका साथसाथै उनी भागवत प्रेममा पनि मन लगाए। परिणामस्वरूप विश्वकै प्रथम कविका रूपमा उदय भयो। संस्कृत साहित्यमा रामायण महाकाव्यको उत्पत्ति पनि भयो। यस्तै साना साना कुराले मानिसको जीवन बदलिएको छ। साना साना कुरालाई ध्यान दिएर हेर्नुहोस्, गहिरिएर हेर्नुहोस्। गहिराईपूर्वक हेर्नुको मतलब यो होइन कि सुईलाई तरबारको रूपमा हेर्नु भन्न खोजिएको होइन। हाच्छिउँ आउँदा ठुलो रोग ठानेर चिन्ता मान्नु भनेको होइन। त्यसो हो भने त तपाईँ साँच्ची नै बिरामी पर्न केही बेर लाग्दैन। यसको तात्पर्य के भने तपाईँ सधैँ सतर्क रही विवेकले काम लिने गर्नुहोस्। हाच्छिउँ त आउँछ, पहिले त्यसको कारण पत्ता लगाउनुहोस्, यो किन आयो। यदि कारण साधारण रुगा रहेछ भने पनि उपेक्षा नगर्नुहोस्। सजिलै सन्चो हुन्छ भन्ने विश्वासका साथ उपचार गर्नुहोस् र थप पथ परहेजमा बस्नुहोस्। जस्तो सुकै रोग पनि सुरुमा लक्षण लिएर नै आउँछ। यस्तो लक्षण देख्ने बित्तिकै उपचार सुरु गरिहाल्नुहोस्। कहिलेकाहीँ सानातिना रोग बढेर ठुलो रोगको रूप धारण पनि गर्न सक्छ। यस्तो भएको पनि छ र हामीले भोगेका या देखेका पनि छौँ। दर्शकवृन्द, सानो भुलले पनि कहिलेकाहीँ जीवन नै बर्बाद गरिदिन सक्छ र सानो भुलबाट शिक्षा लिनाले जीवन प्रसन्न हुन्छ। जसलाई साना भुलमा पनि शिक्षा लिने बानी परेको छ उनीहरू जीवनमा शिखरतिर बढ्दै जान्छ। त्यसैले सानोभन्दा सानो भुलको पनि उपेक्षा नगर्नुहोस्। बरु यो सोच्नुहोस् कि भुल कसरी हुन गयो, किन भयो र यसले जीवनमा कस्तो असर पार्दछ? अब यस्तो गल्ती दोहोरिन नदिन के गर्नुपर्छ? यस्ता कुराहरूमा ध्यान दिनुहोस्। दर्शकवृन्द, त्यसैले साना भुल र साधारण कुरा भनेर बेवास्ता नगर्नुहोस्। तिनीहरू पनि महत्त्वपूर्ण हुन्छन् भनी बुझेर सफल हुनुहोस्। शुभकामना। मित्रहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका प्रेरणादायी भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।